हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आज म तपाईहरुलाई पठाओ एप्समा कसरी लगइन गर्ने त यो बारेमा सिकाउँदैछु। तपाईहरु पनि पठाओ एप्स मार्फत लगइन गरेर तपाईहरु पठाओ मार्फत तपाईहरुले बाइकमा, कारमा तपाईहरु आफ्नो लोकेसन सेलेक्ट गरेर तपाईहरु सजिलैसँग जान सक्नुहुन्छ। तपाईहरु जहाँनिर बस्नुभएको छ त्यहीँनिर तपाईहरुले लिन आउँछ। त्यसपछि तपाईहरु आफ्नै घरबाट यात्रा गर्न सक्नुहुन्छ। कसरी लगइन गर्न सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु है त।
ओके साथीहरु, यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्ने र ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर सर्च अप्सनमा जानुपर्ने हुन्छ है त। यसरी यहाँनिर सर्चमा जानुहोला र सर्चमा गइसकेपछि तपाईहरुले यहाँनिर पठाओ लेखेर सर्च गर्नुहोला है त। र सर्च गर्नुभयो भने तपाईहरुले यहाँनिर यो एप्लिकेसन देख्न सक्नुहुन्छ नि, यहाँनिर यो राइड सेयरिङको लागि यो एप्सबाट तपाईहरु बुकिङ गर्न सक्नुहुन्छ, डाउनलोड गर्ने है त। मैले डाउनलोड गरेर ओपन गर्छु है त। र ओपन गरिसकेपछि अब तपाईहरुले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरुले ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोला, इङ्ग्लिस नेपाली के सेलेक्ट गर्ने हो। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला, त्यसपछि गेट स्टार्टको अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईहरुको यहाँनिर माथिपट्टि कन्ट्री अर्कै देखाएको हुन्छ, यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले नेपालको कन्ट्री राख्नुपर्ने हुन्छ। तपाईहरुले क्लिक गरेर तपाईहरुले यहाँनिर नेपाल सेलेक्ट गर्ने। त्यसपछि तपाईहरुले यतापट्टि आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। तपाईहरुले आफूले प्रयोग गरिरहेको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, किनभने त्यहाँनिर तपाईहरुको एउटा ओटिपी कोड आउनुपर्ने हुन्छ र त्यो ओटिपी कोड यहाँनिर राख्नुपर्ने हुन्छ है त। मैले यहाँनिर आफ्नो मोबाइल नम्बर राखेर कन्टिन्यूको अप्सनमा क्लिक गर्छु है त। यति गरिसकेपछि यहाँनिर एउटा ओटिपी कोड आउँछ र त्यो ओटिपी कोड तपाईहरुले यहाँनिर राख्नुहोला। मेरो आइसकेको छ, मैले पनि यहाँनिर ओटिपी कोड राखिसकेको छु। ओटिपी कोड राखेर यहाँनिर यो सबमिटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ है त। यहाँनिर ओटिपी कोड आएको छ, अब म यहाँनिर सबमिट गर्छु है त साथीहरु। सबमिट गरिसकेपछि यस्तो खालको इन्टरफेस ओपन हुन्छ र अब तपाईहरुले यहाँनिर आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ, त्यसपछि इमेल एड्रेस, त्यसपछि डेट अफ बर्थ र तपाईहरु मेल फिमेल के हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ है त। ओके साथीहरु, सबै कुरा राखिसकेपछि यो साइन अपको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस ओपन हुने गर्छ है त। ओके, यति गरिसकेपछि तपाईहरु एग्री एन्ड कन्टिन्यूको अप्सनमा क्लिक गर्ने। यसमा क्लिक गरेर गिभ पर्मिसनको अप्सनमा फेरि क्लिक गर्ने र क्लिक गरिसकेपछि तपाईहरुले यो फर्स्टको अप्सनमा फेरि क्लिक गर्नुहोला, पर्मिसन दिनुहोला। त्यसपछि तपाईहरु यहाँनिर पठाओ एप्समा लगइन हुन सक्नुहुन्छ र यति गरिसकेपछि तपाईहरुले पठाओ मार्फत यात्रा गर्न सक्नुहुन्छ। तपाईहरु यहाँनिर रिक्वेस्ट गर्नुपर्ने हुन्छ, सेलेक्ट गरेर तपाईहरु कहाँनिर जानुभएको छ तपाईहरु लोकेसन सेलेक्ट गरेर रिक्वेस्ट गर्ने र त्यसपछि तपाईहरु कल आउँछ र तपाईहरु जहाँ हुनुहुन्छ त्यहीँनिर तपाईहरु लिन आउँछ, त्यसपछि यात्रा गर्न सक्नुहुन्छ है त।